पर्सामा खेतबाट 106 बोरा गहुँ र 28 बोरा चामलको कनिका बरामद। सशस्त्र प्रहरीले पर्साको ग्रामीण क्षेत्रमा भारतबाट भन्सार छलेर ल्याइएका गहुँ र चामलको कनिका ठूलो परिमाणमा बरामद गरेको छ। बिन्दवासिनी गाउँपालिका 4 अमरपट्टि नाका नजिकैको खेतमा लुकाएर राखिएको अवस्थामा 106 बोरा गहुँ र 28 बोरा चामलको कनिका फेला परेको सशस्त्र प्रहरी नायब उपरीक्षक देवेन्द्र बहादुर सिंहले जानकारी दिए। बरामद गहुँ 53 क्विन्टल र चामलको कनिका 11 क्विन्टल 64 केजी रहेको बताइएको छ। सिंहका अनुसार तस्करहरूले भारतबाट चोरी पैठारी गरी खेतमै भण्डारण गरेका थिए। बुधबार दिउँसो सशस्त्र प्रहरीको टोलीले उक्त सामग्री बरामद गरेको हो। यो कार्यमा वीरगञ्ज स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर पर्सा र सीमा सुरक्षा गुल्म अलौबाट खटिएको संयुक्त टोली संलग्न रहेको थियो। बरामद सामग्रीको बजार मूल्य करिब 2,31,020 रुपैयाँ आकलन गरिएको छ। बरामद वस्तुहरू बुधबारै वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ।